मलाई पनि यो टेरामक्सको कुरा लिएर बेला बेलामा, हुन त यसका बारेमा 3जना सांसदहरूको नाउँ उसिएको छ, यसको बारेमा कुरा उठाउने गरे बेला बेलामा अब एकदम कलिला कलिला ओठ निचरे दुध आउने मान्यज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाब दिनेछु। र यति कुरा चाहिँ सम्मानित यो सदनमा म राख्न चाहन्छु कि टेरामक्स एउटा यस्तो विधि हो जसले टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा भिओआइपी प्रकरण अर्को भाषामा भन्नु त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर अरबौँ वर्षको 25 अरबभन्दा बढी घोटाला, राजस्व घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा भिओआइपी प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त? संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो? त्यसैले मैले आँट गरेर यो विधि सुरुवात गर्न खोजेको हुँ र 25 अरब वार्षिक घोटाला गर्नेले कति अरब खर्च गरेर सम्बन्धित निकायहरूलाई ढाकछोप गर्ने, थेग्ने अथवा यसलाई डाइभर्ट गर्न खोजेको हो, यो भविष्यले बताउला। र यसका बारेमा म यति कुरा निवेदन गर्दै म फेरि समय पाएको बेलामा उचित समय लिएर र यो टेरामक्स नेपालका लागि अर्बौँ रुपियाँ यो चाहिँ राजस्व जोगाउने एउटा चाहिँ यो मन्त्र हो, त्यो फर्मुला हो र यो नभएसम्म यो कल बाइपास गरेर खाने काम भइरहन्छ।
मान्य सदस्य, समय सकियो।
त्यो पिपुल्स डेमोक्रेसी अब मल्टी पार्टी कम्पिटेटिभ सिस्टममा चल्छ। त्यो जनताको चाहिँ जनवादी व्यवस्था अब बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक शासन प्रणालीको आधारमा चल्छ। त्यस कारणले त्यसको नाम जनताको बहुदलीय जनवाद हो भनेर नेपालमा मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरेर रक्षा गरेर विकास गर्ने काम मदन भण्डारीको नेतृत्वमा सम्भव भएको र नेपाली क्रान्तिमा, नेपाली धरतीमा नेपाली क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादको प्रणेता, त्यसको चाहिँ सृजनाकर्ता मदन भण्डारी, त्यसका कारणले आज कम्युनिस्ट पार्टी, कम्युनिस्टको आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले विश्वको कम्युनिस्ट आन्दोलनले जुन खालको लोकप्रियता हासिल गरेको छ र त्यही चाहिँ मौलिक क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादले भन्यो, क्रान्तिपूर्व पनि कम्युनिस्टलाई सरकार बनाउन सक्दछ। त्यो सरकार बनाएर जनताको चाहिँ अधिकतम सेवा गरेर प्रगति सुधारका अधिकतम कामहरू गरेर जनशक्ति आर्जन गरेर जनताको चाहिँ अभिमत प्राप्त गरेर शक्ति सञ्चय गर्दै क्रान्तिको लागि अगाडि बढ्न सकिन्छ। र नेपालमा 46 सालको परिवर्तनपछि अब हर हालतमा हिंसात्मक सङ्घर्ष भन्ने बानी छोडेर, त्यो सिद्धान्त छोडेर हर हालतमा शान्तिपूर्ण सङ्घर्ष भन्ने एक थरी कम्युनिस्टहरू सङ्घर्षको हिंसात्मक सङ्घर्षका कुरा नगर्ने, हर हालतमा हिंसात्मक सङ्घर्षका कुराकानी गर्ने, शान्तिपूर्ण सङ्घर्षको गुन्जाइसलाई प्रयोग नगर्ने कम्युनिस्टहरू त्योतर्फ आउने आउँदै मदन भण्डारीले भन्नुभएको थियो। 46 सालको परिवर्तनपछि नेपालमा शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट, जनआन्दोलनका माध्यमबाट क्रान्ति सम्पन्न हुन सक्ने सम्भावना बढ्यो नेपालमा। अब त्यस कारणले हामी हर हालतमा हिंसात्मक सङ्घर्षको कुरा छोडेर शान्तिपूर्ण सङ्घर्ष, त्यो शान्तिपूर्ण सङ्घर्षको क्षेत्र संसदीय क्षेत्र हुन सक्दछ, त्यो शान्तिपूर्ण सङ्घर्षको क्षेत्र संसद हुन सक्दछ। त्यस कारणले संसद र सडकको सङ्घर्षलाई जोडेर त्यसलाई समन्वय गरेर नेपाली क्रान्तिको चाहिँ लागि जनआन्दोलनको आँधीबेरी सृजना गरेर हामी नेपालमा क्रान्ति गर्छौँ भनेर भन्नुभएको थियो। आज मदन भण्डारीले भनेको त्यो कुरा सत्य साबित भयो। 2072 सालमा आउँदाखेरि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यो चाहिँ बुलेटबाट भएन, त्यो ब्यालेटबाट भयो। त्यस कारणले मदन भण्डारीको यो विचारको औचित्यता, यसको सान्दर्भिकता पुष्टि भयो। मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरियो भने त्यसले आफ्नो चाहिँ औकात देखाउन सक्दछ। मार्क्सवादको रक्षा गरियो भने, मार्क्सवादलाई सही ढङ्गले विकास गरियो भने त्यसले आफ्नो सामर्थ्य देखाउन सक्दछ। यही सामर्थ्य मार्क्सवादले आफ्नो सामर्थ्य, कम्युनिस्ट पार्टीले आफ्नो सामर्थ्य नेपालमा देखाएको छ। र आज नेपालमा सबभन्दा पपुलर मुभमेन्टको रूपमा, पपुलर पार्टीको रूपमा कम्युनिस्ट मुभमेन्ट, कम्युनिस्ट पार्टी अगाडि बढिरहेको चाहिँ कुरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु।
असफल हुनुको कारण पत्ता लगाउनुहुनेछ, साधना र सङ्घर्ष गर्नुहुनेछ र समयको वैज्ञानिक व्यवस्थापन मार्फत अध्ययन गर्नुहुनेछ र पुनः सफलताको पनि मैले कामना गर्न चाहन्छु। भले 52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ। हामी सबैलाई थाहा छ, जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्। जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नै पर्छ। यी समस्याहरूको दीर्घकालीन समाधान हामीले गर्नै पर्छ। कहाँनिर समस्या हो? सबभन्दा बढी अङ्ग्रेजी, गणित र विज्ञानमा चाहिँ अनुत्तीर्ण भएको देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अध्यापन प्रणालीमा समस्या छ, शिक्षक शैक्षिक गुणस्तरमा समस्या छ। यी समस्याको दीर्घकालीन समाधान भनेको विद्यालय सङ्घीय शिक्षा ऐन नै हो। सङ्घीय शिक्षा ऐन अहिले समितिमा गएर थन्किएको महिनौ भएको छ। यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ। समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र चाहिँ पास गर्न निम्ति महत्त्वपूर्ण निर्देशनको म अपेक्षा गर्दछु।